अन the स्पोटमा स्वागत छ दर्शकवृन्द, म ध्रुवजङ थापा। एक भोटले एक युग फेरिन सक्छ, एक सोचले एक देश रूपान्तरण हुन सक्छ, एक व्यक्तिको एउटा प्रयासले मुलुकमा आमूल परिवर्तन आउन सक्छ। हो दर्शकवृन्द, अफ्रिकाको एउटा सानो गरिबी मुलुक बुर्किना फासो आज त्यही एक व्यक्ति, सामान्य एक सैनिक इब्राहिम ट्राओरेको एकल प्रयासले गरिबी र भ्रष्टाचारको चङ्गुलमा फसेको देश आज विश्वमै एक नमुना देश बन्ने मार्गमा हिँडिरहेको छ भने हाम्रो देश पनि विकास र समृद्धिमा लम्किन अवश्य पनि सक्छ दर्शकवृन्द। बस त्यसका लागि एक व्यक्तिको भोट र सोच सही हुनु जरुरी छ। यदि ट्राओरेले जस्तै तपाईँले पनि यो देशका लागि सोच्ने हो भने यो देश पनि विश्वमा धनी र सुखी बन्न धेरै टाढा जानै पर्दैन। अबको करिब 29 महिना विक्रम सम्वत 2084 साल मङ्सिर 4 पछि यो देशले पनि काचुली फेर्न थाल्नेछ। मुटुमा देश, मस्तिष्कमा आफ्नो भविष्य राखेर एकपटक हाम्रोलाई होइन राम्रोलाई मात्र भोट दिने हो भने रवि लामिछाने यो देशको प्रधानमन्त्री हुन सक्छन्, बालेन शाह यो देशको गृहमन्त्री बन्न सक्छन्, कुलमान घिसिङले यो देशको ऊर्जा मन्त्रालय सम्हाल्न सक्छन्। भ्रष्टाचार आरोपमा केपी शर्मा ओलीलाई दिल्ली बजार कारागार पुर्याउन सकिन्छ, शेरबहादुर देउवामाथि सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउन सकिन्छ, पुष्पकमल दाहाल प्रचण्डलाई पनि न्यायालयको कठघरामा उभ्याउन सकिन्छ। बस त्यसका लागि तपाईँले आफ्नो एक भोट परिवर्तन गर्नुपर्ने हुन्छ। 2079को निर्वाचनमा देखिएको केही झिल्कोले काठमाडौँ, धरान, धनगढीमा केही परिवर्तनका सङ्केतहरू देखियो। राष्ट्रिय स्वतन्त्र पार्टी नामकको एउटा पार्टी, एउटा दल जन्मिसके पश्चात तपाईँ हामी जस्तै 21 जना सामान्य नागरिक प्रतिनिधि सभाको भवन छिर्न पाए। यी सबै हाम्रा केही प्रयासहरूले आएका परिवर्तनहरू हुन्। त्यसैले सोच परिवर्तन गरियो देश हाम्रै पालामा परिवर्तन हुनेछ, फेरिनेछ। देश बनेन बनेन भनेर निराशा हुने भन्दा देश बनाउँछु भनेर हिम्मत गर्ने सपुत यो देशले खोजिरहेको छ। 70 वर्षदेखि दोहोराई तेह्राई सरकार हाँकेकाहरूबाट यो देश बन्दैन भनेर आएको रास्वपाले यो 3 वर्षमा नेपाली राजनीतिमा देश नै कायापलट गर्ने उत्साहजनक काम नगरे पनि नेपाली नागरिकमा केही हिम्मत, आशाको बीजारोपण गराएको छ। सिक्दै चुक्दै 3 वर्ष पार गरेको रास्वपा पछिल्लो क्रममा सभापति रवि लामिछाने कारागार चलान भएपछि आरोप र विवादको भुङ्ग्रोमा पर्यो। पार्टीको मूल मेरुदण्ड सभापति नै सहकारी प्रकरणको आरोप लागेपछि रास्वपाले आफूलाई बल्ल तल्ल सम्हालेर अहिले पुनः तङ्ग्रिएको छ। सभापतिमाथि प्रतिशोध साधिएको भन्दै सुरु गरेको हस्ताक्षर अभियानमा नागरिकहरूले उल्लेख्य रूपमा साथ समर्थन दिइरहेका छन्। करिब 35 लाख प्लस हस्ताक्षर सङ्कलन गरेको रास्वपाले गत निर्वाचनमा सबैभन्दा धेरै समानुपातिक मत पाएको एमालेको भन्दा करिब 7 लाखले बढी हो। यो हस्ताक्षरलाई मतमा रूपान्तरण गर्न रास्वपा देशव्यापी रूपमा लागेको छ। कार्तिक 17 हुन लागिरहेको रूपन्देही 3 को उपनिर्वाचनलाई रास्वपाले आफ्नो अग्नि परीक्षाका रूपमा लिएको छ। रूपन्देहीमा सफलता हात परे 84मा आफ्नो पक्षमा राम्रै मत आउने प्रक्षेपणमा रास्वपा देखिन्छ। रास्वपाको पछिल्लो राजनैतिक कदम त्यसैगरी रूपन्देही 3 को उपनिर्वाचन र मिसन 84 को योजनासँग सम्बन्धित रहेर एक रिपोर्ट तयार पारेका छौँ। स्वीकार्नु सोही रिपोर्ट अबको क्रममा।
देशका लागि मर्ने यहाँ खलनायक भएछ, देश बेच्ने भ्रष्टाचारी यो देशको नायक भएछ। नेपालको इतिहासदेखि वर्तमानसम्म केलाउँदा देश र जनताको पक्षमा उभिने योद्धालाई कि झुन्डाएर मारिन्छ, कि त खोलामा हालिन्छ, कि त वंश नै नाश गरिन्छ। केही गर्न नसके विभिन्न मुद्दाहरू लगाएर जेलमा कोचिन्छ। शासकहरूले जब जब आफ्नो कुर्सी र अस्तित्व खतरामा पर्ने चाल पाउँछन् तब विरोधीहरूलाई जेल कोच्ने नेपाली राजनीतिको पुरानो परम्परा हो। हाल आफूलाई देशको नायक सम्झने ओली देउबा पनि कुनै समय जेलको काल कोठरीमा रात कटाएका थिए। आज उनीहरूले सोही निरङ्कुशता आफ्नो विरुद्ध उभिनेहरूमाथि लादिरहेका छन्। आफ्नो विपक्षमा बोल्नेहरूलाई एक एक गर्दै विभिन्न मुद्दा लगाएर जेल कोचेका छन्। पुराना विकल्पको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका संस्थापक सभापति रवि लामिछानेलाई सहकारी प्रकरणको आरोपमा विगत 5 महिनादेखि भैरवा कारागारमा थुनेका छन्। रविलाई जेल पुर्याएपछि सिङ्गो रास्वपा शिथिल र कमजोर भएर सकिने अनि वैकल्पिक राजनीति नै असफल हुने आकलन वर्तमान दुई तिहाई सरकारले गरेको थियो। तर रास्वपा र रविले आफ्नो कठिन परिस्थितिलाई शक्तिमा रूपान्तरण गरेर झन सशक्त रूपमा कमब्याक गरेको छ। सदनमा कडा प्रतिपक्षी र सडकमा सभापतिमाथिको प्रतिशोध विरुद्धको हस्ताक्षर अभियानलाई व्यापक रूपमा देशैभरि लगेको छ, जहाँ नागरिकहरूले दिन दुगुना रात चौगुना सहभागिता जनाउँदै आएका छन्।
सहकारी रकम अपचलनको आरोप लागेका रवि लामिछाने कारागार पुग्दा पनि उनको जनतामा आस्था र विश्वास कम भएको देखिँदैन, झन बढेको देखिन्छ। मिटर ब्याज पीडितदेखि सहकारी पीडित हुँदै रविलाई कारागारमा भेट्न जानेहरूको भिडले कारागार प्रशासन नै हैरानीमा देखिन्छ। कारागारमा भेट्ने समय तोकिएको दिनमा भैरवा कारागार बाहिर रवि भेट्नेहरूको दैनिक लर्को लाग्ने गरेको छ। रास्वपाले भिजिट भिसा प्रकरण सहित भ्रष्टाचार विरुद्ध सदनदेखि सडकसम्मै आन्दोलन गर्ने भएको छ। सभापति लामिछाने रहेको भैरवा कारागार नजिकै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल अगाडि रहेको होटल रमादामा बुधबार बसेको संसदीय दलको बैठकले सरकारले सार्वभौम संसदलाई नै आक्रामक गरेको विरुद्ध समितिमा सशक्त भएर आवाज उठाउने निर्देशन दिएको छ। सर्वोच्च अदालतले प्रवासी नेपालीलाई चुनावमा मताधिकार दिने व्यवस्था गरेकामा त्यसको कार्यान्वयनका लागि सरकारसँग जोरदार माग गर्ने निर्णय गरेको छ। त्यस्तै गौतम बुद्ध विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान नहुँदा रूपन्देहीको पर्यटन व्यवसायमा परेको असर, खडेरीले किसानलाई परेको मर्काका विषयमा सशक्त रूपमा आवाज उठाउने बताएको छ। रास्वपाले अब 84 सम्मै सशक्त रूपमा जनताको आवाज बोल्दै कडा प्रतिपक्षको भूमिका निर्वाह गर्ने तयारीमा देखिन्छ।
भर्खरै केपी शर्मा ओलीज्यूले कतै नेपालको भ्रमणमा कतै टिप्पणी गर्नुभएको रहेछ कि 3 करोडभन्दा धेरै हस्ताक्षर हुन्छ जस्तो छ भनेर, पक्कै हुन्छ त्यो। त्यसैले पक्कै यो 3 करोड होइन 5 करोडै क्रस पनि भयो भने अचम्मित नहुनु होला भनेर उहाँलाई यो जवाफ दिन चाहन्छु म। कसरी हुन्छ भनेको पोखराको लेक साइडमा हेरिहाल्नुभयो तपाईँले, विदेशीले पनि हस्ताक्षर गरिरहेको छ। अहिले अब साउनमा विभिन्न भारतीय धर्मावलीहरू वा धार्मिक पर्यटकहरू नेपाल आउनुहुन्छ, पशुपति लगायत विभिन्न मन्दिरहरू घुम्नलाई, उहाँहरूले पनि हस्ताक्षर गरिरहनु भएको छ ठाउँ ठाउँमा, तिम्रो नेतामाथि अपराध भयो भनेर। यसरी त स्वाभाविक रूपमा 3 करोड कट्छ नि। तर यसले अर्को के सन्देश पनि दिँदैछ भने अब नेपालमा भएको नेपाली मात्र होइन, नेपालीहरू जो विदेशमा हुनुहुन्छ उहाँहरू मात्र होइन, विदेशी जो नेपाल आउनुहुन्छ र टाइम्स स्क्वायर न्युयोर्ककोदेखि बुर्ज खलिफाको आँगनसम्म जसले नेपाल बुझेको छ, नेपालको राजनीति बुझेको छ, सबैजनाले हस्ताक्षर गर्न थालिसक्यो र यो अन्याय भएको हो भन्ने कुरामा आफ्नो अभिमत दिन थालिसक्यो र यसरी नै हामीले कामहरू गरिराखेको छौँ, भइराखेको छ। उहाँको स्वास्थ्य, शारीरिक मानसिक दुवै स्वास्थ्य एकदम ठिक छ। हिजो असीम शाह माननीयज्यूले भन्नुभएको जस्तै हामी मानसिक रूपमा कमजोर भएर हाम्रो नेता भित्र हुनुहुन्छ भनेर जान्छौँ, तर उहाँले हामीलाई हौसला दिएर पठाउनुहुन्छ, तिमीहरू मिसनमा लाग, नियमित रूपमा लाग। र यो अब राजनीतिक मिसन मात्र होइन, यो परिवर्तनको मिसन हो, त्यसमा हामी सबैजना सशक्त भएर लाग्नुपर्छ।
रास्वपाका पछिल्ला कदमहरूले नयाँ राजनीतिक दलहरूप्रति नागरिकमा केही आशाको बीजारोपण गरेको छ। नयाँ भनेको नामले होइन कामले हुनुपर्छ भन्ने भाष्य जबरजस्त रूपमा स्थापित बनाएको छ। जनताको हस्ताक्षर भन्दै असार 7 देखि सुरु गरेको हस्ताक्षर अभियान हालसम्म आउँदा 35 लाख जनताले हस्ताक्षर गरेर ऐक्यबद्धता जनाएको दावी रास्वपाको छ। यो सङ्ख्या समानुपातिक सबैभन्दा धेरै मत पाएको एमालेको भन्दा करिब 7 लाखले धेरै हो। 79को निर्वाचनमा समानुपातिकमा एमाले सबैभन्दा धेरै 28,45,641 मत पाएको थियो। रास्वपाले हाल सभापतिको पक्षमा पाएको 35 लाख हस्ताक्षर सङ्ख्यालाई 84को निर्वाचनमा पाउने समानुपातिक मतसँग पनि जोडेर हेरेको छ। दूर दराज गाउँदेखि विदेशका कुना काप्चामा पुगेका नेपालीहरूले खुलेर रविको पक्षमा हस्ताक्षर गर्दा रवि 84सम्म कारागारमा रहे रास्वपाको पक्षमा अस्वाभाविक मत आउन सक्ने र देशकै पहिलो दल पनि बन्न सक्ने आकलन राजनीतिक विश्लेषकहरूले गर्छन्। छिमेकी मुलुक पाकिस्तानका नेता इमरान खानले पनि आफू कारागारदेखि नै चुनावमा सहभागी भएर उनको दलले जनतामा राम्रो साथ पाएको थियो। यता नेपालको 2079को निर्वाचनमा पनि नागरिक उन्मुक्ति पार्टीका संस्थापक रेशमलाल चौधरी कारागारदेखि नै चुनाव लडेर उनको पार्टीले 4 सिट जित्न सफल भएको थियो। जुन इतिहास पुनः रास्वपाले आफ्नो सभापति कारागारदेखि नै चुनाव लडेर दोहोऱ्याउने तयारीमा देखिन्छ।
अहिले हाम्रो सभापतिज्यूलाई भैरवा कारागारमा राखिएको छ, यहाँहरू सबैलाई अवगत नै छ। हामी संसदीय दलको बैठक आज भैरवामा गर्ने सूचना टाँसे लगत्तै हामी काठमाडौँबाट आएका थियौँ। यहाँ आइसके पछाडि पहिलो चाहिँ उहाँलाई भेटौँ भन्ने लागेर म भेट्न गएको थिएँ। उहाँले नियमित रूपमा पार्टीका गतिविधिहरू, संसदीय दलका गतिविधिहरूमा चाहिँ जनताका मुद्दाहरूलाई सशक्त रूपमा सम्बोधन गर्ने गरेर रास्वपाले अझ धेरै जनताका मुद्दाहरूलाई उठान गर्ने गरेर लाग्नुहोस् भन्ने खालको चाहिँ उहाँले सन्देश दिनुभयो। नियमित भेटघाट नै हो। म सधैँ भैरवा आउने बेलामा उहाँसँग नियमित रूपमा छलफल गर्छु। अब हाम्रा विगतका छलफलहरूका केही प्रगति विवरणहरू होलान्, मैले उहाँलाई सुनाउनु पर्ने केही कुराहरू सुनाएँ। बाहिरका कुराहरू मैले भनौँ जनताका प्रतिक्रियाहरू, मायाहरू, कतिले रवि दाईलाई लगेर यसो सुनाइदिनु है भन्नुभएको कुराहरू सुनाउनु थियो, ती कुराहरू सुनाइयो। बाँकी उहाँले अब विशेष गरी निर्वाचन केन्द्रित पनि हुनुपर्ने समय आएको छ, तपाईँहरू त्यसमा पनि ध्यान दिनुहोस्, सँगसँगै सदनमा पनि जनताका मुद्दाहरू निरन्तर रूपमा उठान गरिरहनुहोस् भन्ने। यति धेरै नेपाली जनताले माया गर्नुहुँदो रहेछ भन्ने खालको एउटा आत्मानुभूति चाहिँ उहाँले महसुस गर्नुभएको छ जस्तो मलाई लाग्छ। किनभने यो अभियान त पार्टीले सञ्चालन गरेको अभियान हो अनि यो अभियान निरन्तर रूपमा विभिन्न गाउँ टोलमा पनि पुगेको छ। अब यसलाई निरन्तरता दिने नेपाली जनताले नै काम गर्नुभएको छ, कसैको आग्रहमा होइन। स्वतःस्फूर्त फलानु ठाउँमा चाहिँ यस्तो कार्यक्रम छ, हस्ताक्षर अभियान कार्यक्रम छ भनेदेखि म पनि गएर हस्ताक्षर गर्छु रवि लामिछानेको लागि भन्ने आम नेपालीहरू चाहिँ हामीले अहिले भेटिराखेका छौँ।
राणाले राजालाई दमन गर्दा राणा शासन ढल्यो, राजाले नेताहरूलाई दमन गर्दा राजतन्त्र ढल्यो। हाल नेताले जनतामाथि दमन गर्दा उनीहरूको पनि दिनगन्ती सुरु भएको छ। रास्वपा भनेको भर्खर जन्मेको हौवाको भरमा बनेको पार्टी हो भनेर हल्का रूपमा लिएका पुराना दलहरूले अस्वाभाविक रूपमा हस्ताक्षर अभियानमा खुलेर रवि र रास्वपाको समर्थनमा नागरिकहरू उभिँदा पुराना दलहरूको निधराम भएको छ। बाहिरी रूपमा रवि लामिछानेलाई न्याय दिन हस्ताक्षरले ठुलो भूमिका नखेले पनि यो रवि विरुद्ध राज्यले प्रतिशोध साधेको भन्नेमा जनता उभिएको प्रमाण हो भने पुराना विरुद्धको एक जबरजस्त विद्रोहको सुरुवात पनि हो। हेर्दा हस्ताक्षर अभियान सस्तो प्रचार र स्टन्ट जस्तो देखिए पनि यो अभियानले रास्वपाले एकीकृत हुन र आफ्नो सङ्गठन बलियो बनाउन महत्त्वपूर्ण भूमिका खेलेको देखिन्छ। हस्ताक्षर अभियानमा अस्वाभाविक रूपमा नागरिकहरूको सहभागिताले पुराना दलहरूमा भने छटपटी छाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले रास्वपाले सुरु गरेको हस्ताक्षर अभियानले चर्चा कमाएसँगै 3 करोड हस्ताक्षर सङ्कलन हुन्छ कि भन्ने भए आफूलाई भएको भन्दै आफ्नो कुण्ठा पोखेका छन्।
गर्ने बेलामा नचाहिने काम गर्ने बेलामा आँखा नदेख्ने, अनि पछि लौ प्रतिशोध, के को प्रतिशोध? मैले बनाएको प्रधानमन्त्री, मैले बनाइदिएको गृहमन्त्री, मैले ल्याएको राजनीतिमा तथाकथित हस्ताक्षर क्याम्पेन। मलाई डर लागेको छ, 3 करोडभन्दा माथि हस्ताक्षर क्याम्पेन गयो भने म उहाँहरूलाई अलिकति सचेत गराउन चाहन्छु, हस्ताक्षर क्याम्पेन बढ्दै जाँदा 3 करोडभन्दा माथि नपुगोस् है, त्यसभित्रै राख्नु।
यता रास्वपा आफ्नो सभापति कारागार गएको पीडालाई शक्तिमा बदल्दै झन बलियो र झन एकरूपता ल्याएको छ। तर काङ्ग्रेस एमाले माओवादी भित्र भने नेतृत्वलाई लिएर आन्तरिक द्वन्द्व चलेको देखिन्छ। पार्टीभित्र गुट उपगुटको किचलोले भित्रभित्रै क्षयीकरणको सङ्घारमा पुराना दलहरू देखिन्छ। तीन ठुला दलभित्र आन्तरिक किचलो यतिसम्म छ कि एक व्यक्ति एक छत्र रूपमा तानाशाही रूपमा सिङ्गो पार्टी चलाएको देखिन्छ, जसले सोही पार्टीमा रहेका नेता कार्यकर्ताहरूमा पनि निराशा छाएको छ। मौन रूपमा पार्टीभित्र विद्रोह चलेको देखिन्छ। पुरानो दलहरूमा आन्तरिक किचलो, गुटगट, पार्टीभित्रै लडाई, घट्दो जनमत, नागरिकहरूमा पुराना दलप्रति वितृष्णा, भ्रष्टाचार र विभिन्न विवादहरूमा पुराना दलहरूका नेताहरू मुछिएको देखिन्छ, जसले गर्दा पुराना दलहरूमा आन्तरिक रूपमा पार्टीभित्रै विद्रोहको सुरुवात भएको देखिन्छ, जसको प्रादुर्भाव एमालेमा विद्या भण्डारी, काङ्ग्रेसमा शेखर कोइराला, माओवादी केन्द्रमा जनार्दन शर्माले गरेको देखिन्छ, जुन 84सम्म पुग्दा झन विकराल रूप धारणा गर्ने देखिन्छ। विश्लेषकहरूका अनुसार पुराना दलहरू 84सम्म पत्ता साफ हुने आकलन गर्छन्।
छुट्टै छुट्टै तिनवटा पार्टी लड्यो भने तिनटै पार्टीको माओवादीको त 5 सिट पनि आउँदैन, काङ्ग्रेस एमालेको 10-20 सिट पनि आउँदैन, छुट्टै छुट्टै लड्न आँट छ।
मिसन 84को जगका रूपमा रहेको रूपन्देही 3 को उपनिर्वाचनमा सबै दलहरू धमाधम लागिरहेका छन्। ठुला दलहरू आन्तरिक रूपमा लागेका छन् भने रास्वपा खुल्लम खुल्ला रूपमा मैदानमा उत्रिएको छ। आगामी कार्तिक 17 गते हुने उपनिर्वाचन आउन 64 दिन छँदै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आफ्नो चुनावी प्रचार प्रसार सुरु गरेको छ। पूर्व पक्षका लागि थुनामा रहेका सभापति रवि लामिछाने रहेको रूपन्देही 3मा आफ्नो पक्षमा माहौल बनाउन रास्वपा भागीरथ प्रयासमा देखिन्छ। रास्वपाका नेता, कार्यकर्ता र सांसदहरू रूपन्देही 3मा पुगेर चुनावी अभियान सुरु गरेका छन् भने जनतासँग कस्तो उम्मेद्वार चाहेका छन् भनेर मनोभाव बुझ्ने कार्य गरेको छन्।
गत आम निर्वाचनमा रास्वपाले यो क्षेत्रमा समानुपातिकतर्फ 14,000 भन्दा बढी मतसहित तेस्रो ठुलो दल बनेको थियो। त्यो बेला संगठन निर्माण गरिन सकेको रास्वपाले अहिले वडा तहसम्म संगठन निर्माण गरिसकेको छ। रूपन्देही 3 का 36वटै वडामा हस्ताक्षर अभियान सञ्चालन गरेको पार्टीले यो क्षेत्रमा मात्रै करिब 34,000 हस्ताक्षर सङ्कलन भइसकेको दावी गरेको छ। रूपन्देहीको उपनिर्वाचनमा सभापति रवि लामिछाने सोही जिल्लाको कारागारमा रहेको हुँदा रास्वपाले फाइदा उठाउने अवसरको रूपमा लिएको छ। रूपन्देही 3 मा करिब 1,50,000 मतदाता रहेकोमा रास्वपाले 30,000 मत कटाउनेले जित्ने प्रक्षेपण गरेको छ। रूपन्देही सहरी क्षेत्र भएकाले आफ्नो पक्षमा परिणाम आउने प्रक्षेपण रास्वपाले गरेको छ। त्यसका लागि एमाले, काङ्ग्रेस जस्ता पुराना दलको अखडामा भिड्नुपर्ने देखिन्छ। सभापति कारागारमा हुनुको सङ्कटलाई शक्ति र सहानुभूतिमा बदल्ने रास्वपाको रणनीति आफैमा एक राजनैतिक प्रयोग हो। एकातिर हस्ताक्षर अभियानले रास्वपाप्रति सडकमा अभूतपूर्व माहौल सिर्जना गरेको देखिन्छ भने रूपन्देही 3 को यो उपनिर्वाचन देखिन्छ। रूपन्देही 3 को यो उपनिर्वाचन रास्वपाका लागि केवल एउटा चुनावी लडाईँ मात्र नभएर यसको वैकल्पिक राजनीतिको भाष्य, सङ्कट व्यवस्थापन क्षमता र साङ्गठनिक शक्तिको वास्तविक अग्नि परीक्षा जस्तो देखिन्छ।
हरेक शासक र व्यवस्थाको पनि निश्चित आयु हुन्छ। 70 वर्षदेखि राज गरिरहेका यी अनुहार र प्रवृत्तिको पनि अब सकिने समय आएको छ। मर्ने बेलामा कमिलाको पनि पखेटा पलाउँछ भने चाहिँ दुई ठुला दल मिलेर जुन रूपमा विगत एक वर्षदेखि सरकार चलाइरहेका छन्, यसले अब पुराना र ठुला दललाई बहुमत दिए पनि केही परिवर्तन हुँदैन भन्ने सोच्न नेपाली नागरिकहरू बाध्य भएका छन्। देशले परिवर्तन खोजेको छ, त्यो रवि हर्क बालेन हुन् वा रामे श्यामे, बस यो देशले लामो समयदेखि अस्तव्यस्तताबाट गुज्रिरहेको छ, त्यहाँबाट निकाल्ने एउटा मसिया खोजिरहेको छ। नामको मात्रै नयाँ नेपाल होइन, अब कामको नयाँ नेपाल यो देश र यो देशका नागरिकहरूले खोजिरहेका छन्, जहाँ भ्रष्टाचारीलाई जेलको हावा खुवाउने र सदाचारीले देशको बागडोर सम्हाल्ने वातावरण बन्ने त्यो खोजिरहेका छन् नेपाली नागरिकले। नातावाद कृपावाद होइन, दक्षता क्षमताले पद पाउने सिस्टम उनीहरूले खोजिरहेका छन्। विदेशी हस्तक्षेप र सन्धि सम्झौता सबै खारेज गरेर देशभित्र कल कारखाना उद्योग स्थापना गर्ने त्यस्तो खालको नेपाल, जहाँ एक घर एक रोजगार, शिक्षा स्वास्थ्य निशुल्क भएको नेपालीहरूले त्यस्तो खालको नेपाल खोजिरहेका छन्। जसले गर्दाखेरि यो देशमा आज पनि एउटा खालको भनौँ न यी सबै परिकल्पनाहरू भए पनि सम्भवतः यो असम्भव पक्कै पनि होइन। हरेक परिवर्तनको पनि एउटा कल्पनैबाटै हुन्छ। कल्पना साकार बनाउन योजना बनाएर दत्त चित्त भएर लाग्यो भने हजारौँ टनको हवाईजहाज आकाशमा उड्न सक्छ भने नयाँ नेपाल बन्न किन सक्दैन? त्यसका लागि तपाईँ हामी सच्चिनु आवश्यक छ। धेरै होइन, मात्र हामीले एक दिन हाम्रो मत बदल्यो भने सिङ्गो देशको मुहार बदलिन सक्छ। एक क्लिकले समाजको भ्रष्टाचार, घुसखोरी र यो अराजकता क्लिन चिट हुन सक्छ। त्यसैले आफ्नो शक्तिको सही पहिचान गरौँ र मतदानको सही प्रयोग गरौँ। हवस् त आजलाई यति नै। मसँगै सम्पूर्ण युनिटले आज्ञा दिनुहोस्, छुटिन्छु। नमस्कार।